जहाँ छन् बुद्धका आँखा, स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार। आज फेरि बिहिबारको दिन जनताको आवाज लिएर, तपाईहरुकै आवाज लिएर म उपस्थित भइसकेको छु। तपाईहरुकै प्रिय मित्र दीपक खाँड। र मैले भन्नै पर्दैन, मैले जनताको आवाजको बारेमा त्यो विश्लेषण गर्नै पर्दैन, यसको बारेमा तपाईहरुलाई धेरै मैले जानकारी गराउनै पर्दैन, किनभने जनताको आवाज तपाईहरुको प्यारो आवाज बनिसकेको छ। त्यसैको ज्वलन्त उदाहरण हामीले फेसबुक लाइभ पेजमा देखिरहेका छौँ र फेसबुक लाइभमा हामीले त्यो निरन्तर बढिरहेको दर्शकको माया र भ्यू जुन बढिरहेको छ त्यो हामीले निरन्तर देखिरहेका छौँ र पाइरहेका छौँ। जनताको आवाज केवल तपाईहरुको आवाज हो, यो अरू कसैको आवाज होइन। जनताको आवाज हरेक दुखी पीडित दाजु भाइ दिदीबहिनीहरू र आमा बुवाहरूको आवाज हो र तपाईहरुको आवाजलाई सदैव हामीले मनन गरेर मनमा लिएर जस्तो सुकै आइपरे पनि त्यो समस्यालाई समाधान गर्नको लागि हामी जहिले पनि अग्रसर अगाडि बढिरहेका छौँ। हामी सानो छौँ, अहिले हामी ताते ताते गरिरहेका छौँ, भोलि फुट्दैछ। आमा भन्ने शब्द जनताको आवाजले लिँदैछ, लिन्छ र तपाईहरुको साथ यसरी नै हामीले पायौँ भने एक दिन अवश्य जनताको आवाजले सगरमाथाको शिखरमा यसले जनताको आवाजको झन्डा गार्न सफल हुनेछ भन्ने म विश्वस्त छु, किनकि तपाईहरुले त्यति माया हामीलाई प्रदान गर्नुभएको छ। म सलाम गर्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई, मेरो आमा बुवाहरूलाई। र जनताको आवाजमा धेरै पीडित दिदीबहिनीहरूको कल आएको थियो। यसै सन्दर्भमा हामीले टिम नेपाल नामक एउटा संस्थालाई जानकारी गराएर लगभग 5 जनाको यो हप्तामा हामीले चाहिँ चुलो बाल्न सफल भएका छौँ र त्यसरी नै विभिन्न सङ्घ संस्थालाई हामीले भनेर विभिन्न ठाउँमा विभिन्न समस्याहरू भएका जनताहरूको समस्याको समाधान गर्ने हामीले प्रयास गरेका थियौँ र त्यसमा हामी सफल भएका छौँ र धेरै जनताहरूको हामीले चुलो बाल्न सफल भएका छौँ। र यसै क्रममा म सरकारलाई के भन्न चाहन्छु भने, सरकार लकडाउनको कारणले गर्दा धेरै जनताहरू पीडामा छन्, धेरै जनताहरू रुवाबासीमा छन्। आज यस्तो भएको छ कि प्रत्येक घर धनीले घर भाडामा बसेका पीडित जनताहरू जो आज 3 महिनादेखि केही नगरिकन घरभित्रै तपाईहरुको आदेशको पालना गरेर, तपाईहरुको कानुनको पालना गरेर उहाँहरू लकडाउनमा बसेका ती पीडित जनताहरू आज रुन बाध्य भएका छन्। ती घरधनी साहुहरूले अनेकौं पीडा दिइरहेका छन्, फोन गरेर थर्कौनी गरिरहेका छन्, निक्लेर जा भन्ने शब्द प्रयोग गरेका छन्, आफ्नो घरको भाँडा कुँडाहरू निकालिदिएर बाहिर फालिदिएका छन्। यसलाई कृपया ध्यान जाओस्, यो जनताको समस्यालाई सुल्झाइदिनुहोस्। सिर्फ लेखेर र बोलेर मात्र होइन, तपाईहरुले आदेश जारी गरेर मात्र होइन, यसलाई कार्यान्वयन गरिदिनुहोस्। प्रत्येकको घर घरमा तपाईहरुको स्थानीय सरकार, वडा अध्यक्ष, मेयरहरूलाई भनेर पूर्ण रूपमा यसलाई चाहिँ लागू गराउनुहोस्। आज घरधनीले थर्काइरहेका छन्, गाली दिइरहेका छन्, पैसा दे नभए घर छोडेर जा, निक्ली भनेर अपशब्द प्रयोग गरिरहेका छन्। तर ती पीडामा रहेका ती जनताहरू उहाँको घरमा, घरधनीको घरमा बसिरहेका ती पीडाहरूले भन्न सकिरहेका छैनन्। कसरी भन्ने? आज प्रहरीलाई भनौँला या कसैलाई भनौँला, तर भोलि प्रहरी आएपछि एकछिनको लागि त प्रहरी आइदिन्छ, एकछिनको लागि त गाली गरिदेला, साहुलाई भनिदेला, तर ऊ त त्यहीँ घरमा बस्नुपर्छ, ऊ हिँडडुल गर्नुपर्छ। त्यसै कारण प्लिज यो समस्यालाई कसरी सुल्झाउने हो, यो विषयतिर सरकारले ध्यान दिन म अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। र धेरै जनताहरू भित्रभित्र गुम्सिएका छन्, भित्रभित्र रोइरहेका छन्। उनीहरू आत्महत्या गर्न बाध्य भएका छन्। यो सरकारले ध्यान दियोस्। र अहिले आएर लकडाउन अलिकति खुल्ला गर्नाले गर्दा झन् कोरोना सङ्क्रमण बढी देखिएको छ। यसमा सरकारको ध्यान जाओस्। सरकारले कसरी जनतालाई राहत प्रदान गरेर, सहुलियत प्रदान गरेर मास्क सबैलाई बाँडिदिने हो कि उहाँहरूलाई राम्रोसँग सेनिटाइजरको व्यवस्था गरिदिने हो कि उहाँहरूलाई खानपिनको व्यवस्था राम्रोसँग गरिदिएर घरमै बढी मात्रामा घरमै लकडाउनमा बस्नको लागि आग्रह गर्ने हो कि यो कुरातिर सरकारको ध्यान जाओस्। म विनम्र अनुरोध गर्दछु, नभए यसले धेरै ठुलो भयावह स्थिति नल्याउला भन्न सकिँदैन। र यसै गरेर आज म विभिन्न घटनालाई मैले चाहिँ समावेश गरेको छु। जस्तै हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 3 मा सुषमा थापाको आफ्नो घरमै किचनमा कसैले पिटेर पछाडिबाट वार गरेर एउटा सिलौटाको ढुङ्गा जस्तोले वार गरेर उनको हत्या गरिएको थियो। यसै विषयमा लिएर धेरै चर्चा परिचर्चा भएको छ र मैले यो विषयलाई पनि उठान गरेको छु। त्यस्तै गरेर नवराज विकलाई न्याय दिलाउनको लागि सम्पूर्ण नेपालीहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले उहाँको न्यायको लागि दोषीलाई कारवाही हुनैपर्छ भनेर जोडतोडका साथ सङ्घर्ष गरेर शान्ति जुलुस निकालेर हुन्छ कि घर घरमा बसेर हुन्छ कि फोन मार्फत हुन्छ कि उहाँहरूले कमेन्ट मार्फत हुन्छ कि सामाजिक सञ्जाल मार्फत हुन्छ कि उहाँहरूले आफ्नो इच्छा जाहेर गर्नुभएको थियो र दोषीलाई कारवाही हुनुपर्छ, न्याय पीडितले न्याय पाउनैपर्छ भनेर चाहिँ भन्नुभएको थियो। तर अहिले आएर सबै नेपाली जनताहरूको जसले नवराज विकको दोषीलाई कारवाही हुनुपर्छ भन्ने जुन सोच राखेका थिए, आज उहाँहरूको मनोबल घटेको छ। आज नवराज विकका दोषी जो मुख्य आरोपी दोषी सुषमा मल्लको आमा 1 लाख धरौटीमा छुटेकी छिन्। त्यस्तै गरेर 3 जना जसलाई मुख्य आरोपित मानिएको थियो उनीहरूलाई आजीवन कारावास हुनैपर्छ भन्ने कुराहरूको माग गरिएको थियो। उहाँहरू जो तुला मल्ल, दिपेन्द्र चन्द र इन्द्रबहादुर मल्ल 3 जना साधारण तारिखमा छुटेका छन्। यही हो त कानुन? यति नै सजाय पाउनुपर्छ यिनीहरूले? सजाय अझ दिन बाँकी छ त्यो आफ्नो ठाउँमा छ, तर यसले के सङ्केत गर्छ त? यसले सङ्केत यही गर्छ कि अब उहाँलाई धेरै जेल सजाय हुँदैन, कानुनले धेरै जेल सजाय दिन्न भन्न खोजिएको यही होइन त? र हद्दो भए 2 महिना 3 महिनाको कैद सजाय होला, यही होइन त भन्न खोजिएको? आज नाबालिका भनेर आज दोषीलाई छुटाउने कोसिस गरिराखेको हामीले पाएका छौँ र त्यस्तै पऱ्यो भने बाल सुधार गृहमा लाने र त्यहाँ राख्ने भन्ने कुराहरू मैले सुन्नमा आएको छ। यदि यसरी नै बालकहरूको प्रयोग गरेर 18 वर्ष मुनिको युवा बालबालिकाहरूलाई प्रयोग गरेर यदि क्राइममा धकेलियो भने भोलि यसको जवाबदेही को? भोलि नराम्रा प्रविधिमा लागेका ती मान्छेहरूले यदि यसरी नै नाबालक बच्चाहरूलाई बालिकाहरूलाई प्रयोग गरेर ठुलो क्राइम गरियो र कसैलाई हत्या गराउनको लागि उनीहरूलाई उचालेर उनीहरूलाई चाहिँ बढुवा दिएर यदि हत्या गराइयो भने यसको जवाबदेही को? भनेपछि आज ती प्रविधिमा लागेका, ती सोच बनाएर बसेका नराम्रा प्रविधिका ती व्यक्तिहरूले उहाँहरूलाई युज गर्न सक्छन्। यो कुरा सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। कानुनको दायरामा कसरी हुन्छ यसलाई बरु कानुन संशोधन गरेर या कसरी हुन्छ यसलाई कानुनको दायरामा ल्याउनुहोस्, नभए अब बालबालिकाबाट क्राइम बढी हुने सम्भावना देखिएको छ र देखिराखेको पनि हामीले पाएका छौँ। र त्यसै गरेर विभिन्न जिल्लामा नवराजका दलित सङ्घर्ष समितिहरूले आफ्नो आवाज उठाइरहेका थिए र त्यही अनुरूप मैले चाहिँ संयुक्त दलित सङ्घर्ष समिति चितवनका अब प्रमुख खेमलालजीलाई पनि मैले चाहिँ खेमलाल दर्जीज्यूलाई पनि मैले चाहिँ लाइभमा प्रत्यक्ष प्रसारणमा कुराकानी गर्न ल्याउनेछु। र नवराज विकका बुवा धेरै पीडामा हुनुहुन्छ, धेरै रोइराख्नु भएको छ, उहाँलाई पनि मैले चाहिँ जनताको आवाजमा फोन मार्फत प्रत्यक्ष कुराकानी गर्ने प्रयास गर्नेछु। र त्यस्तै गरेर सरिता विक जो नवराज विकको बहिनी हुनुहुन्छ उहाँलाई पनि मैले चाहिँ तपाईँहरूमा आज ल्याउने कोसिस गरिरहेको छु। र त्यस्तै गरेर वरिष्ठ अधिवक्ता जो नवराज विकका न्यायको लागि लडिरहनु भएको थियो डाक्टर नवराज गौतम वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँलाई पनि मैले ल्याउने कोसिस गर्दैछु। र अहिले म ढिला नगरिकन जनताको आवाजमा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी अब चनाखो हुन जरुरी छ। हामी अब चुप लाएर बस्नु हुँदैन। जहाँ अन्याय भएको छ त्यहाँ आवाज उठाउनुपर्छ, तर शान्तिपूर्ण रूपले जसमा हाम्रो आवाज सम्बन्धित ठाउँमा पुगोस् त्यो तरिकाले चाहिँ आवाज उठाउनुपर्छ। र म आवाज उठाउन अनुरोध पनि गर्दछु। डाक्टर नवराज गौतमजी जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँलाई मैले चाहिँ एकपल्ट हाम्रो जनताको आवाजमा ल्याउने कोसिस गरिरहेको छु। र ढिला नगरिकन म आज जनताको आवाजमा 9863326979 को नम्बर पनि छिटो खुल्ला गर्नेछु र तपाईँहरूले देखिसक्नु भएको छ यो विषयवस्तुलाई के भइरहेको छ, कसो भएको छ, यसको कमेन्ट पनि गर्नुहोला र कल गरेर हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। र जनताको आवाजमा काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा वरिष्ठ अधिवक्ता नवराज गौतमजी हाम्रो माझ आइसक्नु भएको छ। हेलो, नमस्ते।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि केमा व्यस्त हुनुहुन्छ अहिले?
हजुर
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले व्यस्त, आज व्यस्त छैन, हिजोसम्म म व्यस्त थिएँ।
हजुर। र म ढिला नगरिकन तपाईँलाई म एक दुईवटा कुराहरूको प्रश्न गर्न गइरहेको छु। जस्तै आज तपाईँहरू 20 जना वकिल लगायत सरकारी वकिल 5 जना वकिल गरेर 25 जनाले आज नवराज विक लगायत हाम्रा 5 जना भाइ गरेर 6 जनाको पीडित परिवारको तर्फबाट, पीडितको तर्फबाट तपाईँहरू चाहिँ लड्नु भएको थियो, तपाईँहरूले चाहिँ बहस गर्नुभएको थियो।
ल भन्नुहोस्। हो
त्यो बहस आज कता कता त्यो अलिकति के नमिलेको या चित्त नबुझेको जस्तो तपाईँहरूलाई भान भएन?
हामीलाई के थियो भने आदेश नहुँदासम्म सबै कुरो हामीले भने जस्तै यी सबैजना थुनिदिन्छन् भन्ने लागेको थियो।
हजुर।
अब आदेश भइसकेपछि महिलालाई 1 लाख रुपियाँ धरोटीमा, तिनजना मान्छे, अरू तिनजनालाई सोझै तारिकमा राख्दाखेरि हाम्रो चित्त बुझेको छैन। आज हामीले लेखापढी गऱ्यौँ, सुर्खेत उच्च अदालतमा हामीले पठाइसकेका छौँ।
हजुर।
यो तिनजना जति अब 23 जना कारागारमा बसे, अरू 4 जनालाई पनि कारागारमा राख्नुपर्नेमा अदालतले 4 जनालाई छोडिदिने आदेश गरे उहाँले हाम्रो चित्त बुझेन।
हजुर।
हामी सबै वकिलको सरसल्लाहबाट आज 11 गते सबै लेखापढी तयार भयो। भोलि 12 गते सुर्खेत उच्च अदालतमा यो आदेश बदर गरी पाऊँ र यो 3 जना घर पठाउने, एकजनालाई धरौटीमा राख्ने भनेको आदेश बदल गरी पाऊँ भनेर हामीले कार्य अगाडि बढाइसक्यौँ। यो आदेश बदल भयो भने यो 27 जना थुनिदिन्छन्, 4 जना पनि थुनिदिन्छन्।
हजुर। यो भनेपछि तपाईँहरूको पनि चित्त बुझाइ चाहिँ भएको छैन यो आदेशले?
यो आदेशको मलाई चित्त बुझाएको छैन। 23 जना थुन्यामा चित्त बुझाएको छ, बाँकी 4 जनालाई, 3 जनालाई धरौटीमा, एकजनालाई धरौटीमा, 3 जनालाई सोझै तारिकमा राखे मेरो चित्त बुझाएको छैन।
हजुर, एकदम हो, साधारण तारिकमा।
हामी 20 जना पीडितको पक्षको काम व्यवस्था चित्त बुझाएको छैन। हामी सुर्खेत गएर पनि लड्छौँ,
त्यसमा तपाईँले फेरि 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 तपाईँले त्यसमा चाहिँ फेरि रिट दायर गरिसक्नु भएको छ?
छौँ। यो चारजनालाई छोड्ने भने जो आदेश हो, यो आदेश चित्त बुझेन, यिनलाई थुनाइ राख्नुपर्छ भनेर हामीले फेरि लेखापढी गरिसक्यौँ।
अनि तपाईँलाई कस्तो लाग्छ त्यहाँ जहाँ रिट दायर गर्नुभएको छ त्यो त्यहाँबाट चाहिँ न्यायाधीशले चाहिँ फेरि के भन्नुहुन्छ जस्तो लाग्छ? यो कुरालाई चाहिँ तपाईँहरूको मागलाई सुन्नुहुन्छ जस्तो लाग्छ? तपाईँहरूको यो जुन तपाईँहरूले
होइन, मलाई लाग्छ हेर्नुहोस् त, त्यो महिलालाई जो 1 लाखमा पहिले धरौटीमा राखियो, ती महिला सक्रिय छन्, जसले तिनले अरूलाई डुम भनेकी छन्। त्यो डुम भनेको नाताबाट चाहिँ झगडा पार्ने तिनी हुन्, यो वडा अध्यक्षलाई फोन गर्ने तिनी हुन्, आफ्नो श्रीमानलाई फोन गरेर ढुङ्गे खानीमा बोलाउने तिनी हुन्, छोरालाई पनि भन्ने तिनी हुन्। तिनी सबै कुराबाट तिनी दोषी छन्, सबैलाई बोलाउने तिनी हुन्। तिनीले लखेर तिनी पनि घरबाट लखेर बाटोसम्म पुगेछन्, तर नदीमा मात्र नपुगेकी हुन्। महिला भएको हुनाले तिनलाई थुन्ने प्रशस्त प्रमाण छ। अरू प्रतिवादीले पनि जो थुनामा आएका प्रतिवादी छन् तिनले तिनलाई पोलेकै छन्। यी स्वासी मान्छे पनि तिनले बोलाउनाले हामी आएका छौँ भन्छन्। त्यसैले यो स्वासी मान्छेलाई थुन्ने प्रशस्त प्रमाण छ। अब तिनजना मध्ये तिनजनालाई सोझे साधारण तारिखमा राखेमा पनि मेरो चित्त कसरी बुझाएको छैन भने एउटा तुलबहादुर मल्ल भन्ने त केही कुटपिट गर्ने ठाउँमा छ।
हो
उसले के भनेका छन्, भनेपछि तिनले तिनवटा लास बग्न देखेँ भन्छन्। मान्छे त पहिल्यै मारिसकेका छन्। तिनवटा लास बग्न देखेँ, म पनि पछि गएका हुँ र मैले पनि जाजरकोटका केटाहरू हाम्रो गाउँमा आएका भनेर मैले पनि घेरा हालेँ, मैले पनि यो यिनीहरूलाई छेडछुड गर्नेमा म पनि केही छु भन्छन्। त्यसरी घटनामा गएर अपराध स्वीकार गरेका मान्छे तारिखमा कसरी छुट्छ?
हो त।
तारिखमा छुट्नुपर्ने मान्छे होइन त्यो तुलबहादुर मल्ल। एउटा दिपेन्द्र चन्द भन्ने मान्छे म त्यही त्यहाँ थिएन, म त अझै छु भन्छन्। त्यसो छैन भन्ने सबैले भनेको छ। अरूले पनि हामीले गरेनौँ भन्छन्, इन्कार गर्दैन हुन्छ। अरू प्रमाणले के भन्छ? किन किटानी डायरी पर्यो, किन सर्जेन्द्र मान्छेले भने, किन घाइते 12 जनाले देखेको किन भने? त्यसरी थुन्नुपर्ने प्रमाण छ त्यो उसलाई पनि, त्यो दिपेन्द्र चन्दलाई। अब इन्द्रबहादुर मल्ल भन्ने जो जाजरकोटमा बसेका त्यो घटनामा नआएका, तर उनले घटनामा नआए पनि के भनेका छन्? आज यिनी मान्छे सोची पुगे, ल सोची, अब त्यो तपाईँहरूले त्यसलाई ठिक गर्नु, फेरि फोनबाट कल डिटेलबाट प्रश्न बुझिया छ। जाजरकोट बसेमा हुन्छ, अर्को जिल्लामा बसेर पनि अपराध गराउन सक्छ। त्यसैले यिनी चारैजना थुनाएर हुनुपर्ने हो र प्रमाणले यिनलाई थुन्नुपर्ने हो। अदालतले किन छोड्यो? 23 जनालाई थुन्ने आदेश गरिकन 4 जनालाई अलि नरम आदेश गरे। मेरो चित्त मेरो मात्रै होइन, पीडितको चित्त बुझिनँ, म पीडितको वकिल हुँ, मलाई चित्त बुझिनँ। हामी 20 जना वकिलको चित्त बुझेको छैन, सरकारी वकिल 5 जना चित्त बुझेको छैन।
र जस्तै म एउटा जानकारी गराउन चाहेँ, आज सुषमा मल्ललाई पनि नाबालिका भनेर चाहिँ उसलाई पनि त अलिकति कानुनको अलिकति कानुनलाई चाहिँ मोडेर भोलि गएर चाहिँ उसलाई चाहिँ बाल सुधार गृहमा लाने जस्तो योजना बनाइएको छ भन्ने सुन्नमा आएको छ। यो कतिको सत्य हो भन्नुहोस् त?
यो यसो हो, तपाईँले सोध्नु, त्यो बेला पनि मैले बहस गरेको छु। त्यो अब सुषमा मल्ल भन्छ नि मुद्दामा कसैको बदनाम हुन्छ भनिकन तिनको नाम रुकुम 5436 भनेर उनलाई परिवर्तित नाम बनाइएको छ। यी तपाईँले भनिहाल्नुभयो, नाउँ त्यही हो, SUSMA। तिनीलाई किन बाल सुधार गृहमा पठाइयो भने तिनीले यो अपराध गर्न गराउने तिनी हुन्। अझ के भनिएको छ भने तिनले के भनिले मिसिलमा देखिन्न, त्यो लेखाएका छैनन्। अब तिमी नवराज विक, तिमीले फोनबाट मसित कुरा गर्नु छोड्यौ, तिमी प्रहरीमा लिखित परीक्षामा पास भएका छौ, लकडाउन खुल्यो भने तिमी प्रहरी भइजान्छौ, नेपाल प्रहरी। त्योभन्दा पछि विवाह गर्न पाइन्न, तिमी प्रहरीमा गयौ भने मेरो विवाह मेरा बाबुआमाले अरूलाई विवाह गरिदिन्छन्। त्यसैले तिमीलाई जेठ 8-9 गते अनुकूल पर्छ भने केही केटाहरू 15-20 जना केटा ल्याएर मलाई लिन आऊ भन्ने मान्छे तिमी हुन्। त्यो अहिले मिसनमा देखिन्न, त्यो पछि अनुसन्धानबाट थाहा हुन्छ। त्यो मेसेन्जरमा त्यो कुरो छ भन्न सुन्छु, मेसेन्जर बुझिएको छैन। त्यसैले बोलाउने तिमी बोलाएको कारणले उनले अघि के भने नवराज तिमी एक्लै आयो, बाबाले विनीत मल्लले कुटेर प्रहरीमा बुझ्यो, यसबाट पनि प्रहरीमा बुझाउला, केही मान्छे लिएर आउनु भनी तिमीले भनेको हुनाले यो नवराज विकको मानिसहरू त्यहाँ आएको हुनसक्छ। तर अहिले मिसिलमा यो प्रहरीमा भएको बयानमा पनि त्यो खुल्दैन, अदालतमा नखुले पनि घटनाबाट परिस्थितिबाट त्यो खुल्छ। बोलाउनु त तिनी हुन् नि, जसले बोलाउँछ यति ठुलो के भन्छ नरसंहार भन्छ, म नर भन्दैन, तर के भन्छु कुरो अमानवीय व्यवहार हो त्यो। यस्तो व्यवहार गर्ने मलाई गराउने मान्छे त तिनी हुन्। तपाईँलाई म भन्छु, यो तपाईँले यो लङ्का दहन भएको कथा सुन्नुभयो होला। दक्षिण भारतको लङ्का भन्ने सहर त्यसै जलेको छैन। सीता भन्ने सीता कहाँ गइन्? अशोकको वनको एउटा सिंहसभा भन्ने वृक्षमा बसिन्। उनले केवल के भनेकी थिइन्, हनुमानलाई यो मेरो सुनको औँठी रामलाई बुझाइदिनु, त्यति मात्रै भनेकी छन्। र त्यति त्यो सुनको औँठी बुझाउनको लागि हनुमान श्रीलङ्कामा गए, हनुमानलाई पनि पुच्छरमा आगो हालिदिए। त्यसपछि लङ्का दहन भयो, रावणको सखा भयो, त्यो बनाउने को हुन्? सीता हुन्। कारण त सीता हुन् नि। आदर्श नारी बनाउन बेग्लै कुरो छ, तर त्यो लङ्का दहन गराउनेमा मुख्य भूमिका सीताको छ। यहाँ पनि मुख्य भूमिका त यही 17 वर्षकी नाबालिका भनिएको छ। यो परिवर्तित 36को कारण हो। त्यसलाई पनि थुनामा राख्नु, तिनको वर्ष 17 वर्ष भएछ। यहाँ नेपालको कानुनले के भन्छ भने 18 वर्षभन्दा मुनिका बालबालिकालाई अरू ठुलो मानिस सरह कारागारमा राख्न पाइन्न, सुधार गृहमा राख्नुपर्छ, तिनलाई सुधार्नुपर्छ, यिनी बालक हुन् भनिएको छ। बालक भनेर 12 वर्षमुनि मुनिका नाबालक होइनन्, 16 वर्ष काटेकी बालबालिका हुन्। नेपालमा 16 वर्षमा नागरिकता पाइन्छ भनेपछि यो अहिलेको उमेरले 18 वर्षभन्दा मुनि भएका हुनाले एक वर्षको लागि सुधार गृहमा राखेको छ। 18 वर्ष पुग्ने बित्तिकै फेरि कारागारमा आउनैपर्छ। एक वर्षभित्र यो मुद्दा लामो होला, छिन्निने छैन, धेरै लामो मुद्दा छ। त्यसैले यिनीलाई त्यसै छोडिदिएको छैन। यो बाल सुधार गृह पनि एक किसिमको कारागार जस्तै हो, त्यो राखिएको छ।
र जस्तै कि आज जुन तरिकाले चाहिँ सुषमा मल्लको आमालाई 1 लाख धरतीमा र 3 जनालाई चाहिँ साधारण तारिखमा छोडियो, भोलिको दिनमा चाहिँ अरू पनि मुख्य आरोपित जुन छन्, वडा अध्यक्ष छन्, त्यहाँ थुप्रै आरोपितहरू छन् अझ पनि, भने उनीहरूलाई पनि यही ढङ्गबाट चाहिँ छुटाउने प्रयास गरिएको जस्तो लाग्दैन तपाईँलाई?
हो नै यसो भयो। अब मलाई पनि म आजसम्म हिजोसम्म ढुक्क थिएँ, यो कसैको दबाब प्रभाव केही पर्दैन। सबै जति पनि प्रतिवादी बनिएका छन् उनलाई अदालतले थुना राखेर कारवाही गर्छ, फैसला हुन आँट्दैन, जेसुकै गरे पनि भनेको थियो। म हिजोदेखि अलि मलाई पनि शङ्का लाग्न आएको। अब यी 3 जना तारिखमा छोडिएपछि अरू बाँकी 5 जना पनि आउँछन्, अदालतमा आउँछन्, हामीले गरिनु भन्छन्, इन्कार गर्छन्, यिनलाई पनि छुटाउनै पर्छ भने यिनलाई पनि छुटाउन प्रयास गरिन्छ। 3 जना हिजो छुटेका, अब 5 जना बयान गर्न आउने मान्छे 8 जना यो छुट्न सक्ने सम्भावना छ। मुद्दाको रूपरेखा बिग्रिरहेको छ।
हजुर।
त्यसैले मैले के बुझ्दैछु भने यी फरार भनेका मान्छेलाई पनि चाँडोभन्दा चाँडो अदालतमा आएर बयान गरेपछि अहिले होला जति ढिलो भयो हेर्नुहोस्, प्रमाण लोप हुँदै जान्छ र यिनी अब तरिका हो यो। 3 जनालाई घरौटीमा छाड्यो, बाँकी 5 जनालाई पनि कोही छाड्ने तरिका हो यो।
जस्तै तपाईँको चाहिँ अब आएर तपाईँहरूले चाहिँ जुन तरिकाले चाहिँ लड्नु भएको छ, बहस गरिरहनु भएको छ, त्यो बहसमा जुन तपाईँको प्रहरीको रिपोर्ट र मेडिकल रिपोर्ट जुन तपाईँको चाहिँ पोस्टमार्टम रिपोर्ट, त्यसमा तपाईँहरूलाई चित्त बुझेको छ? चित्त बुझाइ छ?
मलाई हेर्नुहोस्, मलाई के छ भने त्यहाँका चिकित्सक 5 जना डाक्टरले दिएको प्रतिवेदनमा मलाई चित्त बुझ्दो छैन। यहाँ घाउ पनि छ, यहाँ घाउ पनि छ, चोट पनि छ, त्यहाँ प्रत्यक्ष चोट पनि छ।
हजुर हजुर।
तर के लेखे डाक्टरले कज अफ डेथ, तपाईँलाई राम्रो अङ्ग्रेजी आउँछ होला, मलाई पनि त्यसमा अङ्ग्रेजी आउँछ। के लेखेको छ भन्दाखेरि यो ओपिनियन एन्ड कन्क्लुजन हेर्दा यो शव ड्रोइङबाट मृत्यु भएको देखिन्छ भनेको छ। DROWNING drawing भनेको डुब्नु भन्ने अर्थ लाग्छ। भने डुबेर मरेको भन्ने प्रतिवेदन दिएको हुनाले त्यहाँको चिकित्सकहरूलाई त्यहाँको समाजले यस्तो झुट्टा लेख्ने, कहिले केही लेख्ने, नचाहिने कुरा लेख्ने भनेर त्यहाँ अस्पतालमाथि अलिकति के भयो, आक्रमण भयो, सिसा तोडफोड पनि भयो, प्रहरीले कति हवाई फायर गर्नुपर्ने भयो। त्यो बयान गर्ने ती चिकित्सकहरू अहिले डेरामा आउन सकेका छैनन्। तिनी कहाँ छन्? अब अस्पतालभित्र बसेका छन्, सशस्त्र प्रहरीले घेरा दिएको छ। त्यो गलत रिपोर्ट हो। म यिनीहरूलाई भन्छु, यी चिकित्सकलाई मेडिकल साइन्समा पढे, तर यिनले मेडिकल जुरिस्प्रुडेन्स पढेका छैनन्। पानीमा बगेको मान्छेको स्थिति कस्तो हुन्छ? अब पानी खाएर डुबेको भए यो पेटभित्र पानी हुनुपर्छ, पानी सानी पनि केही देखिन्न। त्यसैले अब यो मलाई यो चिकित्सकले दिएको प्रतिवेदन मलाई चित्त बुझेको छैन। हुन त चित्त नबुझे पनि भोलि अदालतले यसलाई बोलाउला, जिरह गर्न पाइन्छ। यिनले के आधारले लेखे यो कुरो मिल्दैन छैन। हेर्नुहोस्, अपराध शास्त्रमा डुबेको मान्छेको अवस्था कस्तो हुन्छ, पानी खाइ मरेको मान्छेको अवस्था कस्तो हुन्छ, त्यो स्पष्ट छ। तर यसमा यो अलिकति यसमा शङ्काजनक छ, प्रमाणहरू बिगार्न खोजिएको छ।
उहाँको फोन कटेको छ, म फेरि एकपल्ट फोन ट्राई गर्न चाहन्छु।
सम्पर्क गर्न खोज्नुभएको मोबाइलको।
उहाँको सायद मलाई जहाँसम्म लाग्छ ब्याट्री सकिएर उहाँको फोन कटेको छ। र दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ जनताको आवाज र जनताको आवाजमा वरिष्ठ अधिवक्ता नवराज गौतमजीको भनाइ मैले राखेको थिएँ र स्वयं 20 जना वकिल लगायत 5 जना सरकारी वकिललाई पनि पोस्टमार्टमको रिपोर्ट र पुलिसले बनाएको रिपोर्ट पनि त्यति चित्त बुझ्दो भएको छैन, चित्त बुझ्दो छैन भनेर उहाँहरूले स्पष्ट रूपमा भनिसक्नु भएको छ। र हामी पनि चकित छौँ, जहाँ त्यत्रो सामाजिक सञ्जालमा भिडियोमा त्यत्रो भिडले लडाई लडाई लखेटी लखेटी पिटेको त्यो दृश्य हामीले देखेका छौँ। तर आज आएर जसको कारणले गर्दा आज 6 जना युवाहरू, देशका कर्णधारहरू, कसैको आमाको छोरा, कसैको आमाको काख रित्तिएको छ, 6-6 जना आमाको काख रित्तिएको छ, उनीहरूलाई मृत्युको दोसाँधमा पुर्याउने मुख्य नायक भनौँ, आज उनै 1 लाख धरतीमा छुटिनु यसले के सङ्केत गर्छ? के सङ्केत गर्छ भनेपछि सबै आरोपितहरू त छुट्छन् त, त्यसो भए न्याय छैन। अब कसको भरोसामा जनता बाँच्ने? भोलि सर्वसाधारण जनतालाई न्याय मिल्छ भनेर अब कसरी विश्वास गर्ने? कानुनमाथि सम्पूर्ण जनताहरूले कसरी विश्वास गर्ने? किन यो चलखेल भइरहेको छ? किन आज कानुनमा पनि राजनीतिकरण भइरहेको छ? यो एउटा प्रश्नको विषय बनेको छ र जनताको आवाजबाट यो हामीले प्रश्न गर्छौँ जनताको तर्फबाट। र यसै सन्दर्भमा म ढिला नगरिकन संयुक्त दलित सङ्घबाट चाहिँ धेरै कार्यक्रमको आयोजना गरिएको छ र त्यो कार्यक्रम कसरी र अब कसरी फेरि त्यसलाई चाहिँ नयाँ ढङ्गले प्रस्तुत हुने बारेमा म कुरा गर्नेछु। फेरि हाम्रो माझ नवराजको बुवा आइसक्नु भएको छ। हेलो, नमस्ते।
हजुर नमस्कार। त्यो त 7 बजी भने मेरा त 8 बजी लाग्यो हजुर, म त
म अहिले म प्रत्यक्ष प्रसारणमा छु बुवा, र काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छु र तपाईँलाई म जनताको आवाजमा म स्वागत गर्न चाहन्छु बुवा। नमस्ते।
नमस्कार।
र म तपाईँलाई अब ढिला नगरिकन म तपाईँलाई कुरा राख्न चाहन्छु। म ढिला नगरिकन तपाईँलाई मैले चाहिँ यो जुन तपाईँको हिजोको जुन एउटा आदेश आयो, जुन अदालतले जुन फैसला गर्यो, यसको चित्त बुझाइ छ तपाईँलाई? आज जनताको माझ भनिदिनुहोस्, मसँग जति कुरा भए पनि आज जनताको माझ खुलेर कुरा गर्नुहोस्।
जनताको मामला चाहिँ के भनेपछि हिजोको सुनाइमाथि दुईवटा चाहिँ मैले देखेको अनुसार कस्तो भनेपछि त्यो चाहिँ सुषमा मल्लको आमा अनि त्यो चाहिँ 1 लाख धरौटीमाथि छुट्यो भन्ने कुरा सुनेको थिएँ।
हजुर,
अहिले भर्खरै म त खबर पाउँदाखेरि ऊ चाहिँ अहिले फेरि थुनामा राखियो भनेको त्यो चाहिँ खेलाउन हो कि भए चाहिँ हामीलाई कुनै प्रभाव पार्ने हिसाबले गरेको हो कि भए चाहिँ कुनै के कस्तो हिसाबले बोलेको त्यो म चाहिँ त्यति राम्रोसित बुझ्न सकिनँ। हिजो भर्खरै मैले सुन्दाखेरि त्यो अदालतमा के भएको भनेपछि त्यो उसले न्यायाधीशले चाहिँ 1 लाख धरौटीमाथि छुट्यायो भन्ने कुरा पनि सुनेको थिएँ। 4 जना छुटेको नि त्यो माथि 4 जना मध्येमाथि इन्द्रबहादुर मल्ल भने त्यो पनि यहाँदेखि पुरै फन्ड सम्पर्क गरे, यताउता गऱ्यो, कल डिटेल अब के के हेऱ्यो त्यो मैले राम्रोसित बुझ्न सकेको छैन।
हजुर
त्यो माथि पनि यदि मैले चाहिँ पुनरावेदनसम्ममाथि पनि मैले त्यहाँको बारेमा मैले उसको बारेमा त्यो पनि राख्छु, नत्र भनेपछि त्यतिजना मान्छे त जम्मा हुँदैन थियो होला। यहाँबाट जानकारी नभएपछि त्यतिजना के अरे 100-150 मान्छे एकैपटकमाथि एक कलमाथि कहीँ जम्मा हुन्छ र।
हजुर
अनि अर्को कुरा कस्तो भन्नुभएपछि त्यो मान्छे पनि छुट्यो भन्ने कुरा भन्दा पनि छुटेर घरमाथि आएछ।
हजुर
यदि हाम्रो न्याय मिलेन भनेपछि खुनको बदला फाँसी लिनुपर्छ भनेपछि पनि मेरो त एउटा छोरा मात्रै थियो, त्यो पनि मैले गुमाइसकेको छु।
अनि मैले के सोचेको छु भनेपछि अब मेरो जस्तै मानव राज्यले न्याय दिएन, कुनै ठाउँमा चाहिँ न्याय दिलाउन सकेन भनेपछि म पनि अब जुनसुकै कोर्टमा जुनसुकै ठाउँमा चाहिँ मर्न तयार पनि हुन्छु, अथवा म चाहिँ त्यस्तै उ गरेर अब चाहिँ जेलमा चाहिँ बस्न पनि तयार हुन्छु। हामी त बिग्रेको मान्छे हो, त्यो बिग्रेको घर बनाउन चाहिँ सजिलो पनि बन्दैन। मेरो बुझाइअनुसार त्यो पनि लाग्छ। कहिलेकाहीँ छोड्यो भने चाहिँ मान्छे अहिले भर्खरै मैले त्यहाँको हाम्रो वकिल साहबहरू बस्नुभएको थियो, मैले उहाँसित फोन गर्दाखेरि फेरि थुनामा राखियो अरे।
अनि सुन्नुहोस्, अहिले भर्खर हामीले वरिष्ठ अधिवक्ता डाक्टर नवराज गौतमजीसँग अहिले प्रत्यक्ष प्रसारणमा कुरा गरेका छौँ। उहाँहरू 20 वकिल लगायत 5 जना सरकारी वकिललाई नि चित्त नबुझेर फेरि रिट दायर गर्नुभएको छ। रिट दायर गरेर अब फेरि उहाँ त्यहाँबाट फैसला के आउँछ त्यसको पर्खाइमा उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई कुनै पनि चित्त बुझाइ नभएको हुनाले उहाँहरूले फेरि पुनः रिट दायर गरेर चाहिँ फैसला खोजिरहनु भएको छ र उहाँहरूलाई फेरि थुनामा राख्नको लागि आग्रह गर्नुभएको छ।
हजुर हजुर, मैले के भन्छ भनेपछि हामी त अनपढ मान्छे, हामी चाहिँ के अरे अर्को के अरे अलिक ठुलो क्लासको लेखेको विद्यार्थीले मानव उदाहरणको लागि चिठी पठायो भने पनि राम्रोसित चिठी हेर्न नसक्ने मान्छे।
हजुर
अब कुनमाथि त्यो चाहिँ यहाँ चाहिँ पोस्टमार्टम रिपोर्ट पनि बिगारियो भन्ने छ। तिनीहरूको कस्तो भनेपछि एउटा चाहिँ सुनिल थुन भन्ने कुरा त्यो रुकुमकै हो, त्यसको चाहिँ यिनीहरूको कुराकानी भएको उसले गर्दा रुकुममाथि मुद्दा दायर हुँदाखेरि उसले पनि चलखेल गरेको छ।
हजुर
अर्को कुरा कस्तो भनेपछि भूपेन्द्र मल्ल भन्ने कुरा कस्तो भनेपछि यिनीहरू 13 दिने भाइहरू हुन्।
हजुर
अनि यिनीहरूले कस्तो भनेपछि ऊ चाहिँ पोस्टमार्टम रिपोर्टभित्र गएन, ऊ नजाँदाखेरि पनि ऊ त पारिवारिक सम्बन्ध जस्तो हुन्छ त्यस्तै तरिकाले उसले चाहिँ यो गर्नुपर्छ, भोलि बिहान चाहिँ म यो ठाउँमा छिरिनु भने तिमीहरूको उसमा पनि म यो गर्न सक्छु, यो मिलाऊ भन्ने भनेपछि चाहिँ यिनीहरूको आन्तरिक कुरा भएर रिपोर्ट चाहिँ गल्ती आएको हो। रिपोर्ट चाहिँ डुबेर मरेको मान्छे अब हजुरलाई पनि जहाँसम्म थाहा होला मैले सबै ठाउँमा त फोटा पनि हालिदिएको छु, सबै ठाउँमा त उयो गर्दैछु। त्यो च्याप्प बसेर कहिलेकाहीँ 2-3 दिनसम्म खाना खाएको जस्तो पेट हुन्छ र सब कुछ लास मेरो छोरा नवराज विकको देखा त मैले सबै ठाउँमा तिमीले हालिदिएको छु।
हजुर।
अनि त्यो रिपोर्ट हेर्छ कि हेर्दैन, यो सरकारी निकायले रिपोर्ट हेर्छ कि हेर्दैन, डाक्टरको पक्षमाथि चल्छ कि अनि कुन प्रक्रियामा चाहिँ जान्छ त्योमाथि म अलि त कस्तो भनेपछि डाक्टरसित पनि म चाहिँ एकदम पुरै रूपमा चाहिँ के भन्छु भनेपछि मैले उनीहरू भन्ने कुरा चलखेल गरेर कुनै ठाउँमा दबाब दिएर हो कि आर्थिक प्रदान गरेर हो कि यिनीहरू चाहिँ गलत रिपोर्ट निकालेको छन्।
अनि तपाईँहरूले चाहिँ अस्ति नै यसको लागि चाहिँ शान्ति जुलुस पनि गर्दाखेरि तपाईँहरूलाई चाहिँ आँसु ग्यास र त्यसपछि चाहिँ प्रहरीले कुटपिट पनि गरेको थियो होइन?
प्रहरीले कुटपिट गर्दाखेरि जो हामी पीडक टोली छौँ, मेरो परिवारको पनि त्यो हातमाथि लट्ठी प्रहार गरेका छ, त्यहाँदेखि गएर खुट्टामा पनि लट्ठी प्रहार गरेका छ, छातीमाथि लाठेले प्रहार गरेका छ।
हजुर।
अनि बाँकी बाहिर भएको मान्छेलाई के गरेका छन् भनेपछि पुलिसले ढुङ्गासहित प्रहार गरेर ढुङ्गा समातेको पनि हामीसँग ऊ छ, हाम्रो पत्रकार भीम सर हुनुहुन्छ, उहाँले पनि खिचेर राख्नु भएको छ। मैले त्यो फोटो पनि देखेँ, के अरे ऊ त्यो पनि हेरेको छु मैले। अनि के पुलिसले चाहिँ टाढा भएकोलाई के अरे ढुङ्गाले पनि हान्न मिल्छ र यो अहिलेको संविधानमा के लेखा छ कि?
तपाईँले चाहिँ आज एउटा कुरा जुन तरिकाले तपाईँले चाहिँ आज चाहिँ निरन्तर आफ्नो छोराको न्यायको लागि हिँडिरहनु भएको छ, न्यायको लागि तपाईँ दौडिरहनु भएको छ, अन्तिममा सम्पूर्ण नेपाली जनताहरूले आज चाहिँ काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजन र इन्टरनेट मार्फत विश्वको हरेक कुनामा हामीलाई हेरिरहनु भएको छ, तपाईँको आवाजलाई सुनिरहनु भएको छ, तपाईँको तस्विरलाई हेरिरहनु भएको छ, तपाईँको पीडा मर्काको कुरा सुनिरहनु भएको छ। ती सबै जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त अन्तिममा।
मैले अन्तिममा के भन्न चाहन्छु भनेपछि पोस्टमार्टम रिपोर्ट आफ्नो मान्छे रहेछ भनेपछि, जस्तै तपाईँको आफ्नो मान्छे रहेछ भनेपछि यसलाई चाहिँ यो चाहिँ मुद्दालाई ढाक्सो पार्नको लागि हस्पिटलको पनि मैले सबै वातावरण बुझ्दाखेरि त्यो के हो कसो भने बुझ्दाखेरि हामीले चाहिँ ढुङ्गा मुढा सहनुपर्ने, लट्ठी चार्ज सहनुपर्ने, लात्यानेको सहनुपर्ने, अब कहिले आदेश दियो भन्ने कुरा नि मैले पनि त्यो पनि बुझ्न सक्छु। अब कहाँको उहिले त्यो पुलिसले के लाठे पनि हान्न पाउँछ, ढुङ्गा पनि हान्न पाउँछ, लट्ठी पनि चार्ज गर्न पाउँछ, अनि हक खाए पनि गर्न पाउँछ।
त्यो पाउँदैन, पाउँदैन।
के अरे ऊ अर्को कुरा के अरे त्यो आँसु ग्यास पनि छर्किनु पाउँछ। त्यो दिनमाथि त्यो बाउको भनेपछि यदि पानी त्यो आगो गाउँको नजिकको मान्छे नभएको उनीहरूको आँखा फुटेर ऊ हुन्थ्यो। नेपाल सरकारले कहाँनिरसम्म हेरेको छ, त्यो उ गर्न सक्छ, न्यायको लागि जान्छ भनेपछि त्यो सर कुनै ठाउँमा चाहिँ हुने थिएन। पहिलामाथि उनीहरूले प्रहार नगरेको हो कि त्योबाट पनि कुनै केही हुने थिएन। प्रहार गरे जो छ पीडितको त्यसलाई चाहिँ घाइते बनाइदिने, उ गरिदिने, अनि लट्ठीले नभ्याएछन् ढुङ्गाले पनि हान्न मिल्ने, नजिक भएपछि लाठीले हान्ने, अलि टाढा गर्ने लट्ठीले हान्ने, त्यहाँदेखि गएर टाढा गर्ने ढुङ्गाले हान्ने पनि के यो संविधानमा लेखेको छ कि के भएको छ हजुर?
यो संविधानमा लेखिएको छैन। प्रहरी भनेको जनताको सुरक्षाको लागि, जनताको शान्ति सुरक्षाको लागि र उहाँको सुरक्षाको लागि जनतालाई कुनै पनि हालतमा कतैबाट कुनै किसिमको घाउचोट नलागोस् र कुनै पनि बखतमा प्रहरीले जनतालाई सेवा प्रदान गर्नको लागि, शान्ति सुरक्षा दिनको लागि खटिनेलाई नै प्रहरी भनिन्छ। र आज प्रहरीले जुन तरिकाले चाहिँ तपाईँहरूलाई जुन अभद्र व्यवहार गरेको छ, जुन तरिकाले प्रहार गरेको छ भन्ने जुन तपाईँको मुखबाट सुनिराखेका छौँ हामीले, यो चाहिँ एउटा चाहिँ अलिकति गलत कार्य हो जस्तो मलाई लाग्छ।
हजुर, मैले एउटा कुरा राखेँ हजुरको, जस्तै हामीहरूको 6 जना नवराज लगायतको उनीहरूको साथीहरूले जस्तो भनेपछि ज्यानमाथि ज्यान दिन्छौँ भन्ने हिसाबले गर्दाखेरि नवराज बराबर 6 जना, नवराजको साथीहरू 6 जना जहिले साथ छोड्न सकेको थिएन, ज्यानमा ज्यान दिन्छौँ भन्ने चाहिँ अहिले हुनार युवाहरू उनीहरू चाहिँ अब यो संसारमा रहेनन्।
हजुर,
यसको न्यायको विरुद्धमा चाहिँ हामी त्यो हस्पिटलमा चाहिँ त्यो चाहिँ डुबेर मरेको छ भन्ने भन्छ, कता कता के के भन्ने भन्छ। एउटा वकिलले मैले हिजो म चाहिँ सुनेको त्यहाँ म पनि केही मुसिकोटको के अरे अदालतमाथि म त बाहिर थिएँ, तपाईँले मैले बुझ्दाखेरि डुम भन्ने आवाज भन्ने कुरो सबैदेखि पहिलेदेखि चलिआएको भनेको त्यो वक्ताले चाहिँ बोल्न पाउँछ कि भन्न पाउँछ कि सुन्न पाउँछ कि के वक्ता भएको त्यो चाहिँ भन्न मिल्छ कि मिल्दैन।
त्यो शब्दहरू,
यदि त्यस्तो भनेपछि दमदारी एकजुट भएर कुनै अर्को नरसंहार घट्यो भनेपछि राज्यले व्यवस्थै गर्दैन। ल भन्नुहोस् हजुरले पनि।
त्यस्तो शब्दहरू, अपशब्दहरू, त्यस्ता जातीय कुराहरू, जातीय छुवाछुतका कुराहरू कसैले पनि गर्न मिल्दैन। र बुवा, हामी अब यो प्रत्यक्ष प्रसारणमा छौँ, जनताको आवाज लिनुपर्छ, जनताको फोन लिनुपर्छ, त्यसै कारण अहिले पनि हामी छुट्टिन्छौँ। फेरि हामी तपाईँसँग पछि फेरि यो लाइभ पछि कुरा गर्नेछौँ, अहिले पनि हामी छुट्टिन्छौँ है त। हस्।
हवस् हजुर।
र नवराजको बुवा हुनुहुन्थ्यो, नवराज विकका बुवा हुनुहुन्थ्यो स्वयं। र आज मोहनलाल विकजी हुनुहुन्थ्यो नवराजका बुवा। र आज धेरै दुःख र पीडाका कुराहरू गरिरहनु भएको छ, धेरै नै पीडा परेको छ ती पीडित परिवारहरूलाई। आज 6 जनाकै पीडित परिवारहरूलाई एकदम दुःख परेको छ। र कुनै पनि हदमा, कुनै पनि उसमा आज वकिल लगायत सायद मलाई जहाँसम्म लाग्छ जसले यो कुरा सुन्नु भएको छ, जसले आज चाहिँ 1 लाख धरौटी र 3 जना चाहिँ साधारण तारिखमा छुट्यो भने जसले सुन्नु भएको छ उहाँलाई पनि अचम्म लागेको होला। यो चाहिँ मैले एकदमै मनदेखि भन्छु किनभने कसैलाई पनि सायद चित्त बुझेको छ जस्तो मलाई लाग्दैन। र म ढिला नगरिकन आज घटनाको यो संयुक्त रूपमा चाहिँ हरेक ठाउँबाट चाहिँ आवाज उठाइएको थियो। नवराज विकको यो सङ्घर्ष समिति बनेको थियो र सङ्घर्ष समितिमा जहिले पनि आवाज उठाएर हिँडिरहने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले चाहिँ यहाँ उहाँहरूको भनाइ के छ, उहाँहरूलाई पनि चित्त बुझ्दो छ कि छैन भन्ने कुराहरू म तपाईँहरूमाझ उहाँहरूको भनाइ राख्न चाहन्छु। म ढिला नगरिकन खेमबहादुर दर्जीजी हुनुहुन्छ, जो संयुक्त दलित सङ्घर्ष समितिका चितवनका प्रमुख हुनुहुन्छ। म उहाँलाई एकपल्ट जनताको आवाजमा ल्याउन चाहन्छु ढिलो नगरिकन, र समय छैन, म छोटोमा उहाँसँग कुरा राख्नेछु। र जनताको आवाज तपाईँहरूले हेर्दै हुनुहुन्छ र काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रस्तुति र विश्वको हरेक कुनामा इन्टरनेट मार्फत हामीलाई हेरिरहनु भएको छ जनताको आवाज। र यसै क्रममा हाम्रो माझ आइसक्नु भएको छ खेमबहादुर दर्जीजी, नमस्कार।
नमस्कार दिवरजी।
अनि अलिकति ढिला भयो, म त्यसको लागि क्षमा चाहन्छु, किनभने हामी धेरै अब अधिवक्ताज्यूदेखि लिएर नवराज विकका बुवाहरूसँग हामी लामो कुरा गऱ्यौँ, त्यस कारण अलिकति ढिलो भएको म क्षमा चाहन्छु। ढिला नगरिकन म तपाईँलाई सानो प्रश्न गर्न चाहन्छु। जुन आज चाहिँ तपाईँले निर्णय सुन्नुभयो, जुन अदालतको निर्णय तपाईँले चाहिँ सुनिसक्नु, यो निर्णय तपाईँहरूलाई कस्तो लाग्छ यति मात्रै भनिदिनुहोस् त।
यो निर्णय हामी दलित समुदायलाई मान्ने छैन, किनकि जुन मान्छेहरू त्यो घटनामा सूचकको रूपमा प्रयोग भएका छन्, घटना 10 गते घटेका छ र 9 गते योजना बनाएको छ।
हजुर हजुर
उता इन्द्र मल्ल भन्ने मान्छेले उताबाट हिँड्दाखेरि जाजरकोटपट्टिबाट हिँड्दाखेरि जानकारी दिएका छन्। त्यहाँदेखि नवराज विक उनको घरको छेउमा पुगिसकेपछि उनको जो सुषमा मल्लको आमाले चाहिँ गाली गरेकी छिन् र उनले चाहिँ आफ्नो परिवारलाई, आफ्नो श्रीमानलाई जो तल काम गर्दै रहनु भएको थियो उहाँलाई जानकारी दिएकी छिन्। र यसले के प्रश्न गर्छ भन्दाखेरि उहाँहरू पनि यो घटनामा संलग्न हुनुहुन्छ र उहाँहरूलाई पनि त्यो चाहिँ थुनामा राख्नुपर्छ, उहाँहरूले पनि सजाय पाउनुपर्छ। तर जुन खालको न्यायालयले जुन निर्णय गर्यो हामी दलित समुदायको अपमान हो, न्यायालयले अन्याय गरेको हामीलाई अनुभूति भएको छ।
हजुर खेम सर, जस्तै कि आज अघि तपाईँले प्रत्यक्ष प्रसारण काठमाडौँ टेलिभिजन तपाईँले सुरुदेखि हेर्नु भएको छ
हजुर, हेरेको छु मैले, उसमा ल्यापटपमा हेरेको छु।
उहाँ, अनि अधिवक्ताज्यूको जुन डाक्टर नवराज गौतमजीको अधिवक्ताज्यूको कुरा सुन्नुभयो,
मैले सुने उहाँहरूले अब फेरि रिट हाल्ने भन्ने कुरा गर्नुभएको छ, हालिसकेको भन्ने कुरा गर्नु।
रिट हालिसक्नु भएको छ, मैले सुन्नमा आएको छ रिट हालिसक्नु भएको छ र उहाँहरूलाई पनि यो जुन आदेशप्रति आज जुन आदेश गरेको छ अदालतले, यसप्रति उहाँहरूलाई मान्ने छैन, उहाँहरूको चित्त बुझाइ छैन भनेर उहाँहरूले रिट हाल्नुभएको छ र रिटको अब फैसला के आउँछ त्यो पनि हामीले हेर्न बाँकी छ। र अन्तिममा जस्तै तपाईँहरूले जुन सङ्घर्ष समिति भनेर लाग्नु भएको छ, अब चाहिँ यसलाई चाहिँ कुन रूप दिएर चाहिँ तपाईँहरू चाहिँ सङ्घर्ष समितिलाई अगाडि बढाउनुहुन्छ?
अब यो सङ्घर्ष समितिले हामीले सशक्त रूपमा अगाडि बढाउँदैछौँ। एउटा आन्दोलन केन्द्रीकृत रूपमा गर्ने हामीहरू सोचमा छौँ। एउटा चाहिँ तपाईँको रुकुममा पनि आन्दोलन उठिसकेको अवस्था छ।
हजुर।
त्यहाँ अब हिजो बजारसम्म बन्द हुने खालको वातावरण बन्यो। त्यहाँ फेरि एउटा सोलिडारिटी मात्रै सोलिडारिटी ऐक्यबद्धता जुलुस पनि निस्क्यो। त्यसमा सबै जात जातिका साथीहरू पनि त्यहाँ सहभागी हुनुभयो। र यो समस्या भनेको मातृ दलितको मातृ समस्या नभइकन सिङ्गो देशको समस्या हो। यसमा सबैको ऐक्यबद्धता हुनुपर्छ र त्यो ऐक्यबद्धता सम्पूर्णलाई यो आन्दोलनमा हेर्नुको लागि हामीहरू योजना बनाउँदैछौँ। र अहिलेसम्म हामीहरू पर्खेर हेरेका थियौँ, तर जुन खालको निर्णय आयो, जुन खालको आदेश आयो, त्यो आदेशबाट हाम्रो चित्त बुझेको छैन। अब हामीहरू सशक्त केन्द्रीकृत रूपमा र विकेन्द्रित रूपमा यो आन्दोलनलाई अगाडि बढाउँछौँ।
खेम सर, अन्तिममा छोटोमा जनतालाई, सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ जनताको आवाज मार्फत?
म जनताको यो टेलिभिजन हेरिरहनु भएका साथीहरूलाई, मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो जातीय विभेद भन्ने जुन छ, अब यसलाई नेपालको कानुनले पनि अमान्य गरेको छ, मानेको छैन। तर समाजमा हिजो मनुस्मृतिमा आधारित जो 1910 को मुलुकी ऐनमा जो जात व्यवस्था भएको, जो समाज जात व्यवस्थामा आधारित भएको जुन समाज छ, यसलाई हामीले त्याग्नुपर्छ। यसले गर्दा नेपालको विकास छैन, यसलाई विध्वंसतिर लैजान्छ। हामी सबै मान्छेहरू एकै हौँ, काटे रगत एउटै आउँछ, रातै हुन्छ सबैको रगत। र त्यसको लागि हामीले नेपालमा अब नेपाललाई साँच्चै नै विकास गर्नु, समुन्नत समाज निर्माण गर्नु छ नेपालको भनेपछि, देशलाई अगाडि बढाउनु छ भनेपछि यो छुवाछुत प्रथा हटाउनु पर्छ, यो जातीय विभेद हटाउनु पर्छ।
हजुर,
होइन भनेपछि फेरि कुनै एकपल्ट दलित सडकमा आउने वातावरण नबनोस्। हिजो हतियार बनाउने हातहरू फेरि त्यो हतियार चलाउनु पनि सक्छन् भन्ने खालको हेक्का होस्। अन्यथा भने हामीलाई कुनै पनि प्रकारको लालसा दिएर, ललिपप दिएर हामीलाई मान्ने छैन। र त्यो पीडितहरूले न्याय पाउनुपर्छ, पीडितहरूले क्षतिपूर्ति पाउनुपर्छ, यही कुरा म भन्न चाहन्छु। र त्यसको लागि सम्पूर्ण देशवासीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, यो आन्दोलनमा उहाँहरूको ऐक्यबद्धता होस् भन्ने हामी सङ्घर्षमा रहेका साथीहरूको अनुरोध पनि गर्न चाहन्छौँ।
Thank you. एकदम व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आफ्नो भनाइ राखिदिनु भयो, म धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त सर।
हस्, धन्यवाद।
हस्, thank you Khem sir, thank you. र अब धेरै जनताहरूले, दाजुभाइ दिदीबहिनीहरूले आजको जनताको आवाजमा आक्रोश व्यक्त गर्नुभएको होला, किनभने जनताको आवाज हामीले 7:30मै जनताको आवाज खोल्न पर्ने, तर ढिला भयो, त्यसको लागि म क्षमा चाहन्छु। अब ढिलो अब समय छैन, तैपनि म 9863326979 को नम्बर खोलिसकेको छु। तपाईँहरूले 9863326979 को नम्बरलाई तपाईँहरूले अन गरेर तपाईँहरूको आफ्नो मोबाइलबाट कल गर्न सक्नुहुन्छ। 9863326979मा तपाईँले कल गरेर केही भनाइराख्न सक्नुहुन्छ। मैले कल खुला गरिसकेको छु। 9863326979मा तपाईँले कल गरेर आफ्नो छोटोमा आफ्नो भनाइराख्न सक्नुहुन्छ। र समय एकदमै कम छ, तर पनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी कानुनमाथि विश्वास गर्नुपर्छ। हेलो नमस्ते, हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त, छोटोमा आफ्नो भनाइराखिहाल्नुहोस् ल, भन्नुहोस् त।
नमस्ते, म नेपालगञ्जदेखि हो, शान्तिनगर 19देखि हो, म दुर्गा मल्ल हो।
हजुर भन्नुहोस्, तपाईँको भनाइ के छ?
हजुर, हेटौडाको घटना देखेर साह्रै दुःख लागेको छ सर।
हजुर
अनि उहाँले न्याय पाउनुपर्छ, जसले उहाँलाई मारेको छ उहाँलाई कारवाही एकदमै कडाभन्दा पनि कडा कारवाही हुन पर्यो।
हजुर
हो, यति अब प्रशासनले पनि गरेकै छ, राज्यले पनि गरेको छ, गर्दा गर्दा पनि मान्छेले यसरी घटना खेल्न सक्छन् सर, यस्तो नगर्नुपर्ने कुरो हो।
हजुर
अब जस्तै हामीलाई बितेको छैन, उहाँको आमालाई अहिले कुन अवस्था होला अनि उहाँको बुवाको अवस्था कुन होला। जस्तै अब आमाले अहिले 9 महिना गर्भमा राखेर त्यसरी हुर्काएर त्यसरी कडा अर्काको घरमा अहिले दिएर त्यसरी उनको हत्या भएको छ।
हजुर
उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिँदै उहाँको बुवा र मम्मीलाई बुवालाई भगवान्ले शक्ति दिउन् कि 33 कोटी देवीले यति शक्ति दिउन् कि उहाँलाई भनेर मैले भन्छु। हेर्नुहोस् सर, यति चित्त दुखेको छ, यति रोएको छ मन, उहाँको लागि हामी पनि
हस्, thank you, thank you. अब किनभने धेरै लामो कुरा गर्दाखेरि अरू पनि कलर मित्रहरूले कल गरिरहनु भएको छ, अलिकति उहाँहरूलाई पनि मौका दिनुपर्छ। र तपाईँहरूले जुन आवाज उठाउनु भएको छ आज, हामी नेपालीको पीडा हाम्रो पीडा हो, चाहे पूर्व पश्चिमका हामी किन नहौँ, मेचीदेखि महाकालीका हामी सम्पूर्ण नेपालीहरू हामी एक हुन जरुरी छ र सम्पूर्ण नेपालीको पीडा हाम्रो पीडा हो भनेर तपाईँहरूले आवाज उठाइरहनु भएको छ, योमा हामी एकदम खुसी छौँ। हेलो नमस्ते। हजुर नमस्ते।
हेलो,
हजुर नमस्ते, भन्नुहोस् छिटो, आफ्नो भनाइराख्नुहोस् छिटो।
यहाँ त्यो नवराज विकाको
हजुर
त्यो आत्महत्या गर्नेलाई जसरी पनि काम है सर।
एकदम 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 तपाईँहरूले आवाज उठाइरहनु भएको छ, हामीले जनताको आवाजबाट पनि आवाज उठाइरहेका छौँ, सम्पूर्ण नेपालीहरूले आवाज उठाइरहनु भएको छ। दोषी उम्किन पाउँदैनन्।
म स्याङ्जाबाट सर, स्याङ्जाबाट कुन्ती नेपाली बोलेको।
हस्, thank you
त्यो नवराज विकाको उसमा त्यसलाई त्यो मार्नेलाई जसरी नि कानुन राम्रो गर्न पर्यो सर, दलित भनेर त्यस्तो गर्न पाइएन।
एकदम र thank you so much. धेरै कल आइरहेको छ, अब मैले कल उठाउन सक्दिनँ। अब मलाई एमसिआरबाट बिदाई माग्नुहोस् दीपक सर, बिदाई माग्नुहोस्, समय कम छ भनिसक्नु भएको छ। कल आइरहेको छ तर मैले कल उठाउन सक्दिनँ। यति भन्दै जनताको आवाजलाई एकदमै मन पराइदिनु भएको छ, एकदमै माया गरिदिनु भएको छ। यसरी नै निरन्तर सदैव हामीले माया पाइराखौँ भन्दै फेरि सोमबार जनताको आवाज 7 देखि 8 बजे ल्याउने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।